हेलो एभ्रिवान, लासो फ्याफुल्ला नमस्ते साथीहरू, म निरु र आज मैले हजुरहरूको लागि भनेर अर्को नयाँ भिडियो लिएर आएको छु, new day with new vlog। Hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। आशा राख्दछु हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्नेछ भनेर। अनि भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले बाई the title पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ तपाईँहरूलाई आज मेरो घरमा फलेको घिरौला देखाउन गइरहेको छु साथीहरू। यो चाहिँ मम्मी र मैले मिलेर रोपेको घिरौला हो साथीहरू। त्यही भएर चाहिँ कस्तो आफूले गरेर दुःख गरेर रोपेको चिज फल्दा चाहिँ एकदमै धेरै खुसी लाग्दो रहेछ। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो है। अनि मलाई चाहिँ पर्सनली पनि घिरौला एकदमै मनपर्छ। मैले चाहिँ यो भिडियो बनाउनको लागि मात्रै भनेको होइन साथीहरू। मलाई चाहिँ मेरो मम्मीले घिरौलामा सोयाबिन मस्यौरा हालेर बनाउनु भएको सिम्पल तरिकाको तरकारी एकदम मिठो लाग्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई सेयर गरेको छु। भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला। यो अहिले देखिरहेको यो फुल जस्तो चाहिँ यो टिम्बुर हो। मैले अघिल्लो भिडियोमा रोटीसँग बनाउँदाखेरि अचारमा हालेको चाहिँ यही टिम्बुर हो। अब चाहिँ मम्मीले घिरौला टिप्न लाग्नु भएको छ। मम्मीले यो गाउनु भएको गीत चाहिँ हामीहरूको तामाङ भाषाको दोहोरी भनौँ न, लोक दोहोरी हजुरहरूले गाउनुहुन्छ नि, हो सेम त्यस्तै हो। अनि तपाईँहरूलाई चाहिँ मम्मीले गाउनुभएको गीत कस्तो लाग्यो? कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन। नबुझ्नु हुनेहरूलाई चाहिँ मैले सबटाइटल पनि राखिदिएको छु। अनि मम्मीले चाहिँ घिरौला टिपिसक्नु भएपछि चाहिँ के भन्नुभएको भन्दाखेरि, यो घिरौला चाहिँ म तिमीहरूलाई मासुभन्दा मिठो गरी पकाएर खान दिनेछु आज भन्नुभएको। त्यही भएर चाहिँ अब हामी घिरौला पकाउनतिर लागेँ। मम्मीले मिठो गरी पकाएर दिन्छु भन्नुभएको थियो, त्यही भएर चाहिँ अब चाहिँ घिरौला पकाउनतिर लाग्यौँ हामी आमा छोरी। अनि मैले चाहिँ अघिको घिरौलालाई चाहिँ मजाले पखालेर काटेको छु। अरू दिनभन्दा अलिक बेग्लै किसिमले अलिक गोलो गोलो गरी काटेको छु। मलाई चाहिँ गोलो गरी काटेको मनपर्छ एकदमै। पकाउँदा पनि मजाले गल्दैन नि त है, त्यही भएर। अनि छेउमा चाहिँ सोयाबिन पनि राखेको छु, मस्यौरा। मलाई चाहिँ घिरौला र मस्यौराको कम्बिनेसन एकदम मनपर्छ। यता चाहिँ मम्मी मस्यौरा पखाल्दै हुनुहुन्छ। मैले चाहिँ यत्तिकै ड्राई भुटौँ न भनेको, मम्मीले फोहोर हुन्छ पखाल्नुपर्छ भन्नुभयो। ठिकै छ, जे गर्दा पनि हुन्छ है। तर मलाई चाहिँ यत्तिकै ड्राई नै भुटेको मनपर्छ। अनि यसलाई चाहिँ मजाले तेलमा फ्राई गर्नु होला। फर्स्टमा चाहिँ मस्यौरा फ्राई गर्नु है। मलाई चाहिँ फेरि मस्यौरा ड्राई नै नपखालिकन क्या ड्राई नै भुटेको अलिक क्रन्ची हुन्छ जस्तो लाग्छ है। अब चाहिँ पालो घिरौलाको। अघिको मस्यौरा भुटिसकेपछि चाहिँ घिरौलालाई मजाले भुट्नु होला। भुटेपछि एकछिन छोपिदिनु। छोपेपछि चाहिँ यस्तो हुन्छ। यो पानी चाहिँ यतै घिरौलाकै हो है, घिरौलाबाटै आएको। त्यही भएर चाहिँ यसलाई साइडमा यस्तो साइड साइड लगाएर बिचमा खाल्टो गर्नु। अनि त्यसपछिबाट चाहिँ मम्मीले दिनुभएको टिप्स है साथीहरू। अनि गोलभेडालाई चाहिँ बिचमा लाउनु भएर एकछिन छोपिदिनु भयो भने चाहिँ यो गोलभेडाको रसहरू सबैतिर पुग्छ अरे क्या साथीहरू। त्यही भएर चाहिँ यसलाई यस्तो गरेको हो है। अब चाहिँ एकछिन यसलाई छोपिदिनु होला। छोपेपछि यस्तो भएको छ। अनि त्यसपछिबाट तपाईँहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसारले नुन खुर्सानी पिनेर लगाउनु होला। अनि फेरि यसलाई मजाले चलाउनु होला है साथीहरू। पकाउन जान्यो भने चाहिँ घिरौला पनि मिठो हुन्छ। मलाई चाहिँ यसरी पकाएकै मिठो लाग्छ। हुन त हजुरहरूलाई कसरी पकाएको मिठो लाग्छ हो, आफ्नो तरिका र आफ्नो टेस्ट हुन्छ। अनि घिरौलालाई मजाले पाक्ने गरी पकाउने। त्यसपछिबाट पाकिसकेपछि चाहिँ बेसार नुन मसला हालेर फेरि एकचोटि यसलाई मजाले चलाउनु भयो भने चाहिँ यसको टेस्ट अझ छुट्टै आउँछ। अनि मलाई चाहिँ घिरौला मजाले प्यातक्क पाकेको पनि मन पर्दैन, त्यही भएर मैले अलिअलि मात्र, धेरै मजाले पकाएन। यसलाई मजाले चलाइदिइसकेपछि चाहिँ अब चाहिँ मस्यौरा हाल्ने पालो भइसक्यो। अघि भुटिरहेको मस्यौरा चाहिँ अब हाल्ने हो। हालेपछि यसलाई धेरै पाक्नु दिनु पर्दैन, मस्यौरा त अघि नै पाकिसक्यो नि त है। चटपटे मोले यसरी मोल्नु होला। यसरी चलाइदिँदा मात्र पनि हुन्छ। अनि मस्यौरा र यो घिरौला चाहिँ रेडी भइसक्यो। अब चाहिँ म तपाईँहरूलाई यो भाँडामा सर्भ पनि गरेर देखाउने छु। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो भिडियो लास्टसम्म हेर्नु भएकोमा चाहिँ thank you so much. अनि यो चाहिँ मम्मीले मोलम गर्न लाग्नु भएको। हामीहरूको बुद्धिस्टहरूकोमा चाहिँ खाना खानुभन्दा अगाडि यसरी मोलम गर्नुपर्छ है। त्यही भएर मम्मीले गर्दै हुनुहुन्छ साथीहरू। यति भन्दै बाई बाई, अहिलेको लागि भिडियोबाट म बिदा हुन्छु। Bye bye.
यो खिराउलोको तरकारी म बारीमा आफै रोपेको भएर आज मैले टिप्न देखाएको थिएँ तपाईँहरूलाई कस्तो हुँदो रहेछ भने पकाएको मिठो रहेछ साथी हो यो खिराउला।